ओम शान्ति। सर्वप्रथम आजको मुरलीसँग सम्बन्धित हामी गीत सुन्नेछौँ। आज 2 तारिकको बाणी छ, 2/2/2026। गीतद्वारा बाबालाई याद गर्नेछौँ, त्यसपछि विस्तारमा मुरली सुन्नेछौँ।
एक बाबाको याद यही मेरो पुरुषार्थ। मनमना भव भनेर सेवा गर्छु निस्वार्थ। समय थोरै बाँकी छ, अब ढिला नगर है। उमङ्ग उत्साहले भरिएर बाबातिर उड है।
आज बाबा बोल्नुभयो, प्रेमले सम्झाउनुभयो, मिठा बच्चा लापरवाहीले पद गुम्छ है भन्नुभयो।
जे तकदिरमा हुन्छ भन्ने बोली छोडिदेऊ, उच्च पद त मेहनतले मिल्छ यो कुरा बुझिदेऊ।
एक बाबाको याद यही मेरो पुरुषार्थ। मनमना भव बनेर सेवा गर्छु निस्वार्थ। समय थोरै बाँकी छ, अब ढिला नगर है। उमङ्ग उत्साहले भरिएर बाबातिर उड है।
देह अभिमान आयो भने दुःखले घेरिहाल्छ। आत्मा सम्झी बाबालाई याद गरे भने सुख फुल्छ। स्वर्गको मालिक बन्ने बाटो सजिलो छ कति। समय कम छ बच्चे, पुरुषार्थ गर्नु छ तीव्र गति। एक बाबाको याद यही मेरो पुरुषार्थ। मनमना भव बनेर सेवा गर्छु निस्वार्थ। समय थोरै बाँकी छ, अब ढिला नगर है। उमङ्ग उत्साहले भरिएर बाबातिर उड है।
सबै छन् दुनियाँमा फल दिने एक बाबा। रचयिताबाट नै वर्षा यो ज्ञान कति सादा। यज्ञ व्रत दान भन्दा याद नै महान। योग बलले पावन बन्छ आत्मा र पहिचान। एक बाबाको याद यही मेरो पुरुषार्थ। मनमना भव बनेर सेवा गर्छु निस्वार्थ। समय थोरै बाँकी छ, अब ढिला नगर है। उमङ्ग उत्साहले भरिएर बाबातिर उड है।
विनाश सामुन्ने उभिएको बाबा सम्झाउनुहुन्छ। अन्त्यकालीन स्मृतिले नै अगाडिको जन्म लेखिन्छ। आज हाँस्न चाहन्छौ भने बाबालाई नछोड। पुरा वर्ष लिने संकल्प दिलभित्र जोड।
एक बाबाको याद यही मेरो पुरुषार्थ। मनमना भव बनेर सेवा गर्छु निस्वार्थ।
समय थोरै बाँकी छ, अब ढिला नगर है। उमङ्ग उत्साहले भरिएर बाबातिर उड है।
एक बाबाको याद यही मेरो पुरुषार्थ।
नष्टो मोह बनेर निभाउँछु को जिम्मेवारी साथ।
बाबा हजुर बाहेक अरू कोही छैन। याद र प्यारमा बितोस् जीवनको हरेक दिन।
एक बाबाको याद यही मेरो पुरुषार्थ। मनमा भाव बनेर सेवा गर्छु निस्वार्थ। समय थोरै बाँकी छ, अब ढिला नगर है। उमङ्ग उत्साहले भरिएर बाबातिर उड है। समय थोरै बाँकी छ, अब ढिला नगर है। उमङ्ग उत्साहले भरिएर बाबातिर उड है। उमङ्ग उत्साहले भरिएर बाबातिर उड है।
ओम शान्ति। आज 2 तारिकको बाणी छ, 2/2/2026। सारमा बाबा बताउनुहुन्छ, शिव भगवानुवाच, मिठे बच्चे, तिमीले मलाई याद गर र प्यार गर, किनकि म नै तिमीलाई सदा सुखी बनाउन आएको छु। शिव भगवानुवाच, मिठे बच्चे, तिमीले मलाई याद गर र प्यार गर, किनकि म नै तिमीलाई सदा सुखी बनाउन आएको छु। प्रश्न, जुन बच्चाहरूबाट लापरवाही भइरहन्छ उनीहरूको मुखबाट कुन वचन स्वतः निस्कन्छ? जुन बच्चाहरूबाट लापरवाही भइरहन्छ उनीहरूको मुखबाट कुन वचन स्वतः निस्कन्छ? उत्तर छ, तकदिरमा जे हुन्छ त्यो मिल्छ, स्वर्गमा त गइहालिन्छ नि। बाबा भन्नुहुन्छ, यस्ता बोली पुरुषार्थी बच्चाहरूका हुँदैनन्। उच्च पद पाउनको लागि नै पुरुषार्थ गर्नु छ। बाबा आउनु भएको छ उच्च पद दिन, त्यसैले लापरवाही नगर। गीत छ, बचपन के दिन भुला न देना, आज हँसे कल रुला न देना। बचपन के दिन भुला न देना, आज हँसे कल रुला न देना। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीतको लाइनको अर्थ बुझौ। अहिले जीवन छँदै तिमी बेहद बाबाका बनेका छौ। सारा कल्प त हदका बाबाका बनेका छौ। अहिले केवल तिमी ब्राह्मण बच्चाहरू बेहद बाबाको बनेका छौ। तिमीलाई थाहा छ, बेहदका बाबाबाट हामीले बेहदको वर्षा लिइरहेका छौँ। बाबालाई छोड्यौँ भने बेहदको वर्षा मिल्न सक्दैन। हुन त तिमीले सम्झाउँछौ, तर थोरैमा कोही राजी हुँदैनन्। थोरैमा त कोही राजी हुँदैनन्। मानिसहरूले धन चाहन्छन्, धन बिना सुख हुन सक्दैन। धन पनि हुनुपर्छ, शान्ति पनि हुनुपर्छ, निरोगी काया पनि हुनुपर्छ। तिमी बच्चाहरूलाई मात्रै थाहा छ दुनियाँमा आज के छ, भोलि के हुनेछ। विनाश त सामुन्ने उभिएको छ। अरू कसैको बुद्धिमा यी कुराहरू छैनन्। बुझे पनि विनाश सामुन्ने छ, तैपनि के गर्नु छ यो बुझ्दैनन्। तिमी बच्चाहरूले बुझेका छौ, कुनै पनि बेला लडाइँ लाग्न सक्छ। सानो झिल्को निस्क्यो भने हिंसात्मक विस्फोट मचिन बेर लाग्दैन। बच्चाहरूलाई थाहा छ यो पुरानो दुनियाँ खतम भएरै छाड्छ, त्यसैले अब छिटै बाबाबाट वर्षा लिनु छ। बाबालाई सदैव याद गरेमा धेरै हर्षित हुन्छौ। देह अभिमान आएमा बाबालाई भुलेर दुखी हुन्छौ। जति जति बाबालाई याद गर्छौ त्यति बेहदका बाबाबाट सुख पाउँछौ। यहाँ तिमी आएका छौ यस्ता लक्ष्मी नारायण बन्न। राजा रानी बन्नु र प्रजाको नोकर चाकर बन्नु यसमा धेरै फरक छ। राजा रानी बन्नु र प्रजाको पनि नोकर चाकर बन्नु यसमा धेरै फरक छ। अहिलेको पुरुषार्थ फेरि कल्प कल्पान्तरको लागि कायम हुन्छ। अन्त्यमा सबैलाई साक्षात्कार हुनेछ, मैले कति पुरुषार्थ गरेको छु। अहिले पनि बाबा भन्नुहुन्छ, आफ्नो अवस्थालाई हेरिराख। मिठा भन्दा मिठा बाबा जसबाट स्वर्गको वर्षा मिल्छ उहाँलाई मैले कति याद गर्छु। मिठा भन्दा मिठा बाबा जसबाट स्वर्गको वर्षा मिल्छ उहाँलाई मैले कति याद गर्छु। तिम्रो सबै पुरुषार्थ यादमा नै आधारित छ। जति जति याद गर्छौ त्यति खुसी पनि हुन्छ। बुझेका छौ, अब नजिक आइपुगेका छौँ। कोही थाक्छन् पनि र सोध्छन्, थाहा छैन लक्ष्य कति टाढा छ। कति बच्चाहरू चाहिँ पुरुषार्थ गर्दा गर्दै थाक्छन्, लक्ष्य कति टाढा होला भनेर सोध्छन्। पुग्यो भने मेहनत पनि सफल हुन्छ। अहिले तिमी जुन लक्ष्यमा गइरहेका छौ यो कुरा दुनियाँलाई थाहा छैन। तिमी जुन लक्ष्यमा गइरहेका छौ यो कुरा दुनियाँलाई थाहा छैन। दुनियाँलाई यो पनि थाहा छैन भगवान कसलाई भनिन्छ। भन्न त भगवान भन्छन् पनि, फेरि भनिदिन्छन् भगवान सर्वव्यापी हुनुहुन्छ, अर्थात् ढुङ्गा माटोमा पनि हुनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी बाबाको बच्चा बनेका छौँ, अब बाबाको मतमा नै चल्नु छ। चाहे बेलायतमा छौ, यहाँ बस्दा पनि केवल बाबालाई याद गर्नु छ। तिमीलाई यही श्रीमत मिल्छ, आत्मा याद बिना सतोप्रधान बन्न सक्दैन। तिमीले भन्छौ बाबा हामीले हजुरबाट वर्षा लिन्छौँ, तिमीले भन्छौ बाबा हामीले हजुरबाट पुरा वर्षा लिन्छौँ, जसरी हाम्रा मम्मा बाबाले वर्षा लिनुहुन्छ हामी पनि पुरुषार्थ गरेर उहाँहरूको गद्दीमा अवश्य बस्नेछौँ। मम्मा बाबा राजराजेश्वरी बन्नुहुन्छ भने हामी पनि बन्नेछौँ। परीक्षा त सबैको लागि एउटै हो। तिमीलाई धेरै कम सिकाइन्छ, केवल बाबालाई याद गर। यसलाई भनिन्छ सहज राजयोग। तिमीले बुझेका छौ, योगबाट धेरै बल मिल्छ। जान्दछौ हामीले कुनै विकर्म गरेमा धेरै सजाय खानुपर्छ, नत्र पदभ्रष्ट हुन्छ। यादमा नै मायाले विघ्न पार्छ। गायन पनि गरिन्छ, सद्गुरुका निन्दक ठहर नपाए। अर्थात् सद्गुरुको निन्दक बन्यो भने त्यस्तो आत्माले कहीँ पनि ठाउँ पाउन सक्दैन। अहिले पनि ठाउँ पाउन सक्दैन, भविष्यमा पनि उच्च पद पाउन सक्दैन। उनीहरूले त भन्छन् सद्गुरुका निन्दक ठहर नपाए। निराकारको विषयमा कसैलाई थाहा छैन, यो पनि गायन गरिन्छ। भक्तहरूलाई भक्तिको फल दिनेवाला भगवान हुनुहुन्छ। साधु सन्त आदि सबै भक्त हुन्। भक्त नै गङ्गा स्नान गर्न जान्छन्। भक्तले भक्तलाई फल कहाँ दिन सक्छ र? भक्तले भक्तलाई फल दिने हो भने फेरि भगवानलाई किन याद गर्ने? यो हो नै भक्ति मार्ग। सबै भक्त हुन्। भक्तहरूलाई फल दिनेवाला भगवान हुनुहुन्छ। यस्तो होइन धेरै भक्ति गर्नेले थोरै भक्ति गर्नेलाई फल दिन्छन्। होइन, भक्ति भनेको भक्ति हो। रचनाले रचनालाई कसरी वर्षा दिन्छ? वर्षा रचयिताबाट नै मिल्छ। यस समयमा सबै भक्त छन्। ज्ञान मिलेपछि फेरि भक्ति आफै छुट्छ। ज्ञान जिन्दाबाद हुन्छ। ज्ञान बिना सद्गति कसरी हुन्छ? सबै आफ्नो हिसाब किताब चुक्ता गरेर जान्छन्। अब तिमी बच्चाहरूलाई थाहा भएको छ, विनाश सामुन्ने खडा छ। त्यसभन्दा पहिला पुरुषार्थ गरेर बाबाबाट पुरा पुरा वर्षा लिनु छ। तिमीलाई थाहा छ हामी पावन दुनियाँमा गइरहेका छौँ। जो ब्राह्मण बन्छन् उनीहरू नै निमित्त बन्छन्। ब्रह्मा मुख वंशावली ब्राह्मण नबनी तिमीले बाबाबाट वर्षा लिन सक्दैनौ। बाबाले बच्चाहरूलाई रच्नु नै हुन्छ वर्षा दिनको लागि। शिव बाबाका त हामी बच्चा हुने, सृष्टि रच्नुहुन्छ बच्चाहरूलाई वर्षा दिनको लागि। शरीरधारीलाई नै वर्षा दिनुहुन्छ नि, आत्माहरू त माथि बस्छन्, त्यहाँ त वर्षा वा प्रारब्धको कुनै कुरा नै हुँदैन। तिमीले अहिले पुरुषार्थ गरेर प्रारब्ध लिइरहेका छौ, जुन कुरा दुनियाँलाई थाहा छैन। अब समय नजिक आउँदै गइरहेको छ। बमहरू कुनै राख्नको लागि बनाएका होइनन्। तयारीहरू धेरै भइरहेका छन्। अहिले बाबाले हामीलाई आदेश दिनुहुन्छ, मलाई याद गर, नत्र अन्त्यमा धेरै रुनुपर्छ, अर्थात् पश्चाताप गर्नुपर्छ। राजविद्याको परीक्षामा कोही फेल भयो भने गएर रिसमा डुबेर मर्छन्। यहाँ रिसको त कुनै कुरा नै छैन। अन्त्यमा तिमीलाई धेरै साक्षात्कार हुनेछ। तिमी के के बन्नेछौ त्यो पनि थाहा हुन्छ। बाबाको काम हो पुरुषार्थ गराउनु। बच्चाहरूले भन्छन् बाबा हामीले कर्म गर्दा याद गर्न भुल्छौँ। कसैले फेरि भनिदिन्छन् याद गर्ने फुर्सद मिल्दैन। यसमा बाबा भन्नुहुन्छ ठिक छ, समय निकालेर यादमा बस, बाबालाई याद गर। आपसमा भेट्दा पनि यही कोसिस गर, हामीले बाबालाई याद गरौँ। मिलेर बसेमा तिमीले राम्रोसँग याद गर्न सक्छौ, मद्दत मिल्नेछ। मूल कुरा हो बाबालाई याद गर्नु। कोही बेलायत जाँदा त्यहाँ पनि केवल एउटा कुरा याद राख, बाबाको यादबाट नै तिमी तमोप्रधानबाट सत्वप्रधान बन्छौ। जहाँसुकै जाऊ याद राख, बाबाको यादबाट नै तिमी तमोप्रधानबाट सत्वप्रधान बन्छौ। बाबा भन्नुहुन्छ केवल एउटा कुरा याद गर, बाबालाई याद गर्नु छ। योग बलले सबै पाप भस्म हुन्छन्। बाबा भन्नुहुन्छ मन मना भव, मलाई याद गरेमा तिमी विश्वको मालिक बन्नेछौ। मूल कुरा यादको हो, कहीँ पनि जाने कुरा छैन। घरमा बस, केवल बाबालाई याद गर। पवित्र बनेनौ भने याद गर्न सक्दैनौ। यस्तो कहाँ हो र, सबै आएर क्लासमा पढ्छन्। मन्त्र लियौ भने चाहे कहीँ पनि जाऊ, सत्वप्रधान बन्ने बाटो त बाबाले बताउनु भएको छ। त्यसो त सेन्टरमा आएमा नयाँ नयाँ पोइन्टहरू सुनिरहन्छौ। यदि कुनै कारणले आउन सकेनौ, पानी परेछ, कर्फ्यू लागेछ भने कोही बाहिर निस्कन सकेनन् भने के गर्छौ? बाबा भन्नुहुन्छ कुनै फरक पर्दैन। यस्तो होइन शिवको मन्दिरमा जल चढाउनै पर्छ। जहाँ बसे पनि तिमी यादमा बस। हिँड्दा डुल्दा उठ्दा बस्दा खाँदा पिउँदा बाबालाई याद गर। अरूलाई पनि यही भन, बाबालाई याद गरेमा शिरमाथि भएका जन्म जन्मान्तरका पापहरू अर्थात् विकर्महरू विनाश भएर जान्छन् र देवता बनिन्छ। शब्द नै दुई छन्। बाबा रचयिताबाट वर्षा लिनुहुनेछ। रचयिता एक मात्रै हुनुहुन्छ। उहाँले कति सहज बाटो बताउनुहुन्छ। बाबालाई याद गर्ने मन्त्र मिल्यो। बाबा भन्नुहुन्छ यो बाल्यकाल नभुल, आज हाँस्छौ भोलि रुनु पर्नेछ यदि बाबालाई भुल्यौ भने। बाबाबाट वर्षा पुरा लिनु छ। यस्ता धेरै छन्, भन्छन् स्वर्गमा त गइहालिन्छ नि, जे तकदिरमा हुन्छ। उनीहरूलाई कुनै पुरुषार्थी भनिँदैन। मानिसले पुरुषार्थ गर्छन् नै उच्च पद पाउनको लागि। अहिले जुन बेला बाबाबाट उच्च पद मिल्छ भने किन गल्ती गर्ने? जसले स्कुलमा पढ्दैनन् उनीहरूले पढेकाको अगाडि गएर भारी बोक्नुपर्छ। अर्थात् पढेको गएर मालिक बन्छ, हाकिम बन्छ, नपढेको नोकर बन्छ, पिउन बन्छ। बाबालाई पुरा याद गरेनौ भने प्रजामा गएर नोकर चाकर बन्नुपर्छ। यहाँ खुसी कहाँ हुन्छ र?
यसमा खुसी कहाँ हुन्छ र? बच्चाहरू सम्मुख आएर रिफ्रेस भएर जान्छन्। कैयौँ बन्धनमा छन्, त्यसैले त्यसले केही फरक पर्दैन। घरमै बसेर पनि बाबालाई याद गरिराख। कति सम्झाउनुहुन्छ, मृत्यु सामुन्ने उभिएको छ, अचानक नै लडाइँ सुरु हुनेछ, देखिन्छ लडाइँ अब सुरु भइ नै हाल्नेछ, रेडियोबाट पनि सबै थाहा हुन्छ भन्छन्। अलिकति पनि गडबड गरेमा हामीले यस्तो गर्नेछौँ पहिले भनिदिन्छन्। बमहरूको धेरै घमण्ड छ। बाबा पनि भन्नुहुन्छ, प्यारा बच्चाहरू, अझैसम्म योगबलमा होसियार भएका छैनौ, लडाइँ भइहाल्ने ड्रामा अनुसार यस्तो हुँदैन। बच्चाहरूले पुरा वर्षा लिएकै छैनन्, अहिले पुरा राजधानी स्थापना भएको छैन, अझै केही टाइम चाहिन्छ। पुरुषार्थ गराइरहनुहुन्छ, थाहा छैन कुन समयमा केही भइहाल्छ। प्लेन ट्रेन खस्छन्, मृत्यु कति सजिलै सामुन्ने उभिएको छ। धरती हल्लिरहन्छ, सबैभन्दा धेरै काम गर्नेछ भूकम्पले। यो भूकम्प भयो भने त सबै घरबार आदि खस्छन्, घरहरू आदि खस्छन्। मृत्यु हुनुभन्दा पहिला बाबाबाट पुरा वर्षा लिनु छ। त्यसैले धेरै प्रेमले बाबालाई याद गरिराख। बाबा हजुर बाहेक हाम्रो अरू कोही पनि छैन। बाबा हजुर बाहेक हाम्रो अरू कोही पनि छैन। केवल बाबालाई याद गरिराख। कति सहज रीतिले जस्तै साना साना बच्चाहरूलाई राखेर सम्झाउनुहुन्छ, अरू कुनै तकलिफ दिन्न, केवल याद गर र काम चितामा बसेर जो तिमी जलेर मरेका छौ, अब ज्ञान चितामा बसेर पवित्र बन। तिमीलाई सोध्छन् तिम्रो उद्देश्य के हो? हामीलाई कतिपय बाहिरको मानिसहरूले सोध्छन् तिम्रो उद्देश्य के हो? भन, शिव बाबा जो सबैका पिता हुनुहुन्छ उहाँले भन्नुहुन्छ, म एक्लै याद गरेमा तिम्रा शिरमाथि भएका जन्म जन्मान्तरका विकर्महरू विनाश भएर जान्छन् र तिमी तमोप्रधानबाट सतोप्रधान बन्छौ। कलियुगमा सबै तमोप्रधान छन्, सबैका सद्गति दाता एक बाबा हुनुहुन्छ। अब बाबा भन्नुहुन्छ केवल मलाई याद गरेमा खिया निस्कन्छ। यो यति सन्देश त दिन सक्छौ नि, आफैले याद गरेमा अरूलाई याद गराउन सक्छौ, आफैले याद गर्छौ भने अरूलाई रुचि साथ भन्न सक्छौ, नत्र दिलबाट निस्कँदैन। बाबा सम्झाउनुहुन्छ जहाँसुकै भए पनि जति हुन सक्छ केवल बाबालाई याद गरिराख। जो भेटिन्छन् उनीहरूलाई यही शिक्षा देऊ, मृत्यु सामुन्ने उभिएको छ। बाबा भन्नुहुन्छ तिमी सबै तमोप्रधान पतित बनेका छौ, अब मलाई याद गर, पवित्र बन। आत्मा नै पतित बनेको छ, सतयुगमा आत्मा पावन हुन्छ। बाबा भन्नुहुन्छ यादबाट नै आत्मा पावन बन्छ, अरू कुनै उपाय छैन। यो सन्देश सबैलाई दियो भने पनि धेरैको कल्याण गर्छौ र कुनै तकलिफ दिँदैनौ। सबै आत्माहरूलाई पावन बनाउने पतित पावन बाबा नै हुनुहुन्छ। सबैभन्दा उत्तम पुरुष बनाउने बाबा हुनुहुन्छ। जो पूज्य थिए उनीहरू नै फेरि पुजारी बनेका छन्। रावण राज्यमा हामी पुजारी बनेका छौँ, राम राज्यमा पूज्य थियौँ, अब रावण राज्यको अन्त्य हुन्छ, हामी पुजारीबाट फेरि पूज्य बन्छौँ। बाबालाई याद गरेमा हामी पुजारीबाट फेरि पूज्य बन्छौँ। अरूलाई पनि बाटो बताउनु छ, वृद्ध माताहरूले पनि सेवा गर्नुपर्छ, मित्र सम्बन्धीहरूलाई पनि सन्देश दिइराख। सत्सङ्ग मन्दिर आदि पनि अनेक प्रकारका छन्, तिम्रो त हो एक प्रकार। केवल बाबाको परिचय दिनु छ। शिव बाबा भन्नुहुन्छ केवल म एक्लै याद गरेमा तिमी स्वर्गका मालिक बन्नेछौ। निराकार शिव बाबा सर्वका सद्गतिदाता बाबाले आत्माहरूलाई भन्नुहुन्छ मलाई याद गर अनि तिमी तमोप्रधानबाट सतोप्रधान बन्छौ। यो त सम्झाउन सहज छ नि। वृद्ध माताहरूले पनि सेवा गर्न सक्छन्। मूल कुरा नै यही हो। बिहाबारी आदिमा कहीँ पनि जान सक्छौ, कानमा यो कुरा सुनाइदेऊ। गीताका भगवानले भन्नुहुन्छ मलाई याद गर, यस कुरालाई सबैले मन पराउनेछन्। तिमी जहाँसुकै पनि जान सक्छौ, तर सबैलाई सन्देश देऊ। धेरै बोल्ने आवश्यकता नै छैन, केवल बाबाको सन्देश दिनु छ। बाबा भन्नुहुन्छ मलाई याद गर, ठिक छ, यस्तो सम्झ। भगवानले प्रेरणा दिनुहुन्छ, सपनामा साक्षात्कार हुन्छ, आवाज सुनिन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर अनि तिमी तमोप्रधानबाट सतोप्रधान बन्छौ। तिमी आफैले पनि केवल यो चिन्तन मनन गरिराख, त्यसपछि तिम्रो बेडा पार हुन्छ। यो ज्ञानलाई एकान्तमा बसेर विचार सागर मन्थन गर्यौ भने तिम्रो बेडा पार हुन्छ। हामी यथार्थमा बेहद बाबाको बच्चा बनेका छौँ र बाबाबाट 21 जन्मको वर्षा लिइरहेका छौँ भने खुसी हुनुपर्छ। बाबालाई भुलेमा नै तकलिफ हुन्छ। बाबाले कति सहजै बताउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेमा आत्मा सत्वप्रधान बन्छ। सबैले बुझ्नेछन्, यिनीहरूलाई मार्ग त सही अवश्य सही मिलेको छ। यो मार्ग कहिले कसैले बताउन सक्दैन। उनीहरूले शिव बाबालाई याद गर भन्ने हो भने फेरि साधु आदि कहाँ को जान्छन् र, हैन? त बाबाले बताउनु भयो कि साधु सन्त आदिलाई नै मान्दैनन्, फेरि भगवानको ज्ञान मिलिसके पछाडि त यस्तो समय यस्तो हुनेछ तिमी घरबाट बाहिर पनि निस्कन सक्दैनौ। बाबाले पहिल्यै क्लियर बताइदिइसक्नु भएको छ कसरी विनाश हुन्छ। घरबाट बाहिर निस्किन सक्ने सिचुएसन पनि हुँदैन, त्यस्तो पनि परिस्थिति हुँदैन। घरबाट बाहिर जस्तो अस्ति नै कोरोना लागेको बेलामा हैन, एकले अर्को व्यक्तिलाई छुन नहुने, एकले अर्कोलाई व्यक्तिसँग नजिक हुन नहुने थियो। अब यस्तो समय आउनेवाला छ जो घरबाट बाहिर निस्किन हुँदैन। त्यस्तो किसिमको परिस्थिति आउनेवाला छ। बाबालाई याद गर्दा गर्दै शरीर छोड्छौ। अन्त्यकालमा जसले शिव बाबालाई याद गर्छ, हैन, अन्तकाल जो स्त्री सिमरे, अर्थात् अन्तिम समयमा जसले भगवानलाई याद गर्छ, ऊ फेरि नारायण योनिमा बारम्बार आउँछ, लक्ष्मी नारायणको वंशमा आउँछ नि, घरिघरि राजकीय पद पाउनेछौ। घरिघरि मतलब कल्प कल्प, किनकि अहिले गरेको पुरुषार्थ जस्तो छ कल्पपछि पनि त्यस्तै पुरुषार्थ गर्छौँ। हरेक कल्प त्यस्तै पुरुषार्थ हुनेछ र कल्प कल्प उच्च पद मिल्नेछ। त्यसकारण बाबाले बताउनु भयो कि घरिघरि राजकीय पद पाउँछौ, केवल बस केवल बाबालाई याद गर र प्यार गर। प्यारले बाबालाई याद गर, याद नगरी कसरी प्यार गर्छौ? हामीले याद नै गर्दैनौँ बाबालाई भने फेरि प्यार कसरी गर्छौँ? कि बस केवल बाबालाई याद गर र प्यार गर, याद नगरी प्यार कसरी गर्छौ? सुख मिलेपछि नै प्यारलाई प्यार गरिन्छ नि, सुख मिलेपछि नै प्यार गरिन्छ नि भन्नुभयो बाबाले। दुःख दिनेलाई प्यार गरिँदैन, जसले सुख दिन्छ उसैलाई प्यार गरिन्छ। बाबा सुखको दाता हुनुहुन्छ, त्यसैले प्यारले बाबालाई याद गर। बाबा भन्नुहुन्छ मैले तिमीलाई स्वर्गको मालिक बनाउँछु, त्यसैले मलाई प्यार गर। बाबाको श्रीमतमा चल्नुपर्छ नि, कुनै मनुष्य मत वा आफ्नो मनमतमा नचल, बाबाको श्रीमतमा चल्नु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी मातपिता बापदादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, खुसीमा रहनको लागि याद गर्ने मेहनत गर्नु छ। खुसीमा रहनको लागि याद गर्ने मेहनत गर्नु छ। यादको बलले आत्मालाई सतोप्रधान बनाउनु छ। यादको बलले आत्मालाई सतोप्रधान बनाउनु छ। प्यारले एक बाबालाई याद गर्नु छ। प्यारले एक बाबालाई याद गर्नु छ। 2 नम्बर, ऊँचा पद पाउनको लागि पढाइमा पुरा पुरा ध्यान दिनु छ। ऊँचा पद पाउनको लागि पढाइमा पुरा पुरा ध्यान दिनु छ। यस्तो होइन जे तकदिरमा हुन्छ, हैन, जे ड्रामामा होला जे भाग्यमा होला त्यही मिल्ला नभन, पुरुषार्थ गर, किनकि पुरुषार्थ नगरी प्रारब्ध बन्दैन। गल्ती गर्न छोडेर पुरा वर्षाको अधिकारी बन्नु छ। गल्ती गर्न छोडेर पुरा वर्षाको अधिकारी बन्नु छ। वरदान छ, हदको जिम्मेवारीलाई बेहदमा परिवर्तन गर्ने स्मृति स्वरूप नष्ट मोह भव। हदको जिम्मेवारीलाई बेहदमा परिवर्तन गर्ने स्मृति स्वरूप नष्ट मोह भव। नष्ट मोह बन्नको लागि केवल आफ्नो स्मृति स्वरूपलाई परिवर्तन गर। नष्ट मोह बन्नको लागि केवल आफ्नो स्मृति स्वरूपलाई परिवर्तन गर। हामी गृहस्थी हौँ, हाम्रो घर, हाम्रो सम्बन्ध, यो कुरा याद भएमा मोह हुन्छ। अब यो हदको जिम्मेवारीलाई बेहदको जिम्मेवारीमा परिवर्तन गरिदेऊ। बेहदको जिम्मेवारी निभायो भने हदको जिम्मेवारी स्वतः पुरा हुन्छ। तर बेहदको जिम्मेवारीलाई बुझेर केवल हदको जिम्मेवारी निभायो भने त्यसलाई झन बिगार्छौ, किनकि त्यो कर्तव्यमा मोह मर्ज हुन्छ। त्यसैले आफ्नो स्मृति स्वरूपलाई परिवर्तन गरेर नष्ट मोह बन। आत्मा, आफूलाई पनि आत्मा देख्नु पर्यो, जुन घर परिवारमा बस्छौँ उनीहरूलाई पनि आत्मा देख्ने प्र्याक्टिस गर्नु पर्यो। र म निमित्त मात्र, बाबाले मलाई निमित्त बनाएर यो घरमा राख्नु भएको, यो सबै जिम्मा बाबाको, यो सबै घर बाबाको, यो सबै सन्तान बाबाका, म पनि बाबाको, यो शरीर पनि बाबाको, मसँग भएको ट्यालेन्ट, गुण, विशेषता सबै बाबाको। एक बाबामा स्मृति स्वरूप भयो भने फेरि मोह आफै नष्ट भएर जान्छ। स्लोगन छ, यस्तो तीव्र उडान गर जसले गर्दा कुरा रूपी बादल सेकेन्डमा पार हुन्छ। यस्तो तीव्र उडान भर्नु पर्यो जसले गर्दा कुरा रूपी बादल सेकेन्डमा पार होस्। कुराभन्दा, आवाजभन्दा, दुनियाँभन्दा, संसारिक चिजहरूभन्दा उपराम हुनु छ। अव्यक्त इसारा, एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न भव। एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न भव। हिजोबाट हाम्रो टपिक चेन्ज भएको छ। एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न भवको टपिकमा यो फेब्रुअरी मासभरि, फेब्रुअरी महिनाभरि यही टपिकमा मुरली चल्छ। एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन, एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन भनेर यो महिनाभरि यो टपिकमा बाबाले अब अव्यक्त इसारा चलाउनुहुन्छ। कुनै पनि कार्यको सफलताका दुई श्रेष्ठ भुजाहरू छन्, हैन। कुनै पनि कार्यमा सफलताको दुईटा हात छ अरे, एउटा छ आपसी विश्वास र अर्को छ एकता। जहाँ सङ्गठित रूपमा सबैको एकमत छ, आपसमा एकअर्काप्रति विश्वास छ, त्यहाँ सफलता गलाको हार हुन्छ। संस्कार भिन्न भिन्न हुन्छन् र रहन्छन् पनि, तर यदि कसैको संस्कार झगडालु खालको छ भने अर्काले ताली बजाउनु हुँदैन। हरेकले आफूलाई परिवर्तन गरेमा एकता कायम हुन सक्छ। त्यसकारण एउटाको नराम्रो कुरा अर्काले लुकाइदिने, हैन, एउटाको नराम्रो कुरा अर्काले लुकाइदिने। जस्तो कि के अरे कहानीमा देखाइएको छ कि एउटा घरमा चाहिँ दुईजना बुहारीहरू सधैँ झगडा गरिराख्थे रे, सधैँ झगडा गरिराख्थे रे। अनि एकचोटि चाहिँ धेरै झगडा भयो भनेर छुट्टो भिन्न हुनु पर्यो अब भनेर छुट्टो भिन्न हुनलाई उनीहरूले चाहिँ अब घरमा भएका सबै चाहिँ सामानहरू बाँडेछन् रे। अब बिचमा सासू बसेर टोलाएर हेरिरहनु भएको रहेछ। गाग्री एउटा तँलाई, गाग्री एउटा मलाई, थाल तेरो यतिवटा, थाल मेरो यतिवटा, आधा आधा लगाएछन् सबै, आधा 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 बाँड्दै गएछन्। डाडु तेरो एउटा, डाडु मेरो एउटा, कराई तेरो एउटा, कराई मेरो एउटा, हैन, सबै आधा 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 बाँड्दै गए, बाँड्दै गए। बाँड्दै गइसके पछाडि लास्टमा चाहिँ त्यो चक्का बेलना हुन्छ, त्यो रोटी बेल्ने, त्यो चाहिँ जम्मा एउटा मात्रै सेट रहेछ, एउटा बेलना एउटा चक्का रहेछ। अब दुईजना तानातान गर्न थालेछन्। उसले जेठीले भन्छ मेरो, कान्छीले भन्छ मेरो, मैले पनि त रोटी खानुपर्छ भन्छ कान्छीले, म खान्छु, मलाई चाहिन्छ भन्छ जेठी। खोसाखोस गर्न थालेछन्। त्यही बेलामा पाहुना टुप्लुक्क आइपुग्नु भएछ कि, पाहुना टुप्लुक्क आइपुग्नु भएछ। पाहुनाले अनि के गर्नुभएको भनेर अचम्म मानेछ। त्यही बेलामा सासू चाहिँ हत्तनपत्त दौडेर गएर चाहिँ हेर्नु न, पाहुनालाई चाहिँ सम्बोधन गर्दै, मेरा दुईटै बुहारी बिच कति प्यार, कति प्यार, कति प्यार छ, बुहारी रोटी बनाऊ न भनेर मैले भने मात्रै थिएँ। जेठी भन्छे कान्छी तिमी आराम गर म बनाउँछु, कान्छी भन्छे होइन दिदी तपाईँ आराम गर्नुहोस् म बनाउँछु, त्यही भएर यिनीहरू चक्का बेलना खोसाखोस गरिरहेछन् भनेर कुरा मिलाउनु भएको छ सासूले। अनि त्यो पाहुना जुन हुन्छ एकदम नजिकको पाहुना हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ महिमा गाउनुभएको छ, ओहो कस्तो राम्रो घरमा आएछु म, यसरी देउरानी जेठानी मिलेर बसेको घर त आजसम्म मैले देखेको थिएन, कस्तो प्यार आपसमा कति मिलिजुली गरेर बसेको, यस्ता देवीहरूको हातको आज रोटी खान पाउने भएँ नि म भनेर ऊ चाहिँ महिमा गाएछ त्यो दुईजना बुहारीहरूको। र रोटी खाँदाखेरि पनि एकदम महिमा गाउँदै आज हजुरहरूको यस्तो पवित्र हातको, यस्तो देवीहरूको हातको मैले खान पाएँ भनेर महिमा गाउँदै रोटी खानु भएछ। र उता भान्सामा काम गरिरहनु भएको दुईजना बुहारीहरू चाहिँ आपसमा पश्चाताप भएछ उहाँहरूलाई, ओहो यस्तो राम्रो सासूलाई छोडेर हामी छुट्टो भिन्न भइरहेछौँ, हामीलाई त पाप लाग्छ, आज सासू नभइदिएको थियो भने हाम्रो इज्जत कहाँ जान्थ्यो होला भनेर उनीहरू फेरि छुट्टो भिन्न हुन लागिसकेका आपसमा मिलेर फेरि सँगै बसेर सासूलाई पालेर बसेछन् रे, खुसी भएर बसेछन् रे। भने पछाडि हामीले जे दिन्छौँ अरूलाई त्यही मिल्छ के। यदि सासूले चाहिँ ए यिनीहरू झगडालु छन्, यिनीहरूको बेइज्जत होस् भनेर सोच्नु भएको भए आफ्नै घरको बेइज्जत हुन्थ्यो, बुहारीहरूको पनि इज्जत जान्थ्यो, आफ्नो घरको पनि इज्जत जान्थ्यो, सासूको पनि इज्जत जान्थ्यो, हैन, र सासूलाई पनि प्यार सम्मान मिल्दैन थियो बुढेसकालमा। त्यसकारण सासूको आफ्नो गुणको कारणले गर्दा बुहारीहरूले पनि प्यार गरे। त्यसकारण हामीले पनि हाम्रो परिवारमा सँगै बस्दाखेरि लौकिक परिवार अलौकिक परिवारमा पनि अवगुण होलान्, कमजोरी होलान्, एकले अर्काका छोपिदिउँ, लुकायौँ, वर्णन गरेनौँ कसैसँग पनि, भित्र समाहित गरेर शुभ भावना दियौँ भने बाबाले बताउनु भयो कि सफलता तिम्रो गलाको हार हुन्छ र एकता भयो भने जस्तो सुकै कार्यमा पनि सफलता मिल्छ भन्नुभयो। अच्छा, ओम शान्ति। अब आजको मुरलीसँग सम्बन्धित हामी गीत सुन्नेछौँ, गीतद्वारा मुरलीलाई रिभाइज गर्नेछौँ। हजुरहरूको सारा दिन शुभ रहोस्। ओम शान्ति।
एक बाबाको याद यही मेरो पुरुषार्थ, मनमना भव बनेर सेवा गर्छु निस्वार्थ।
समय थोरै बाँकी छ, अब ढिला नगर है, उमङ्ग उत्साहले भरिएर बाबातिर उड है।
आज बाबा बोल्नुभयो, प्रेमले सम्झाउनु भयो, मिठा बच्चा लापरवाहीले पद गुम्छ है भन्नुभयो।
जेतातिरमा हुन्छ भन्ने वाली छोडिदेऊ, उच्च पद त मेहनतले मिल्छ यो कुरा बुझिदेऊ।
एक बाबाको याद यही मेरो पुरुषार्थ, मनमना भव बनेर सेवा गर्छु निस्वार्थ। समय थोरै बाँकी छ, अब ढिला नगर है, उमङ्ग उत्साहले भरिएर बाबातिर उड है।
घेरिहाल्छ। आत्मा सम्झी बाबालाई याद गरे भने सुख फुल्छ।
स्वर्गको मालिक बन्ने बाटो सजिलो छ कति, समय कम छ बच्चे, पुरुषार्थ गर्न छ बढती।
एक बाबाको याद, यही मेरो पुरुषार्थ। मनमना भव बनेर सेवा गर्छु निस्वार्थ।
समय थोरै बाँकी छ, अब ढिला नगर है। उमङ्ग उत्साहले भरिएर बाबातिर उड है।
भक्त सबै छन् दुनियाँमा, फल दिने एक बाबा। रचयिताबाट नै वर्षायो ज्ञान कति सादा।
यज्ञ व्रत भान भन्दा यादै नै महान। योग बलले पावन बन्छ आत्मा र पहिचान।
एक बाबाको याद, यही मेरो पुरुषार्थ। मनमना भव बनेर सेवा गर्छु निस्वार्थ।
समय थोरै बाँकी छ, अब ढिला नगर है। उमङ्ग उत्साहले भरिएर बाबातिर उड है।
विनाश सामुन्ने उभिएको बाबा सम्झाउनुहुन्छ। अन्त्यकालीन स्मृतिले नै अगाडिको जन्म लेखिन्छ।
आज हाँस्न चाहन्छ भने बाबालाई नछोड। पुरा वर्ष लिने सङ्कल्प दिलभित्र जोड।
एक बाबाको याद, यही मेरो पुरुषार्थ। मनमना भव बनेर सेवा गर्छु निस्वार्थ।
समय थोरै बाँकी छ, अब ढिला नगर है। उमङ्ग उत्साहले भरिएर बाबातिर उड है। एक बाबाको याद, यही मेरो पुरुषार्थ।
नष्टो मोह बनेर निभाउँछु बेहदको जिम्मेवारी साथ।
बाबा हजुर बाहेक अरू कोही छैन।
याद र प्यारमा बितोस् जीवनको हरेक दिन।
एक बाबाको याद, यही मेरो पुरुषार्थ। मनमना भव बनेर सेवा गर्छु निस्वार्थ। समय थोरै बाँकी छ, अब ढिला नगर है। उमङ्ग उत्साहले भरिएर बाबातिर उड है। समय थोरै बाँकी छ, अब ढिला नगर है। उमङ्ग उत्साहले भरिएर बाबातिर उड है।
उमङ्ग उत्साहले भरिएर बाबातिर उड है। एक बाबाको याद, यही मेरो पुरुषार्थ। मनमना भव बनेर सेवा गर्छु निस्वार्थ। समय थोरै बाँकी छ, अब ढिला नगर है। उमङ्ग उत्साहले भरिएर बाबातिर उड है।
आज बाबा बोल्नुभयो, प्रेमले सम्झाउनुभयो, मिठा बच्चा लापरवाहीले पद गुम्छ है भन्नुभयो।
जे तकदिरमा हुन्छ भन्ने बोली छोडिदेऊ, पत्ता मेहनतले मिल्छ, यो कुरा बुझिदेऊ।
एक बाबाको याद यही मेरो पुरुषार्थ। मनमना भव बनेर सेवा गर्छु निस्वार्थ। समय थोरै बाँकी छ, अब ढिला नगर है। उमङ्ग उत्साहले भरिएर बाबातिर उड है।
देह अभिमान आयो भने दुःखले घेरिहाल्छ। आत्मा सम्झी बाबालाई याद गरे भने सुख फुल्छ। स्वर्गको मालिक बन्ने बाटो सजिलो छ कति। समय कम छ बच्चे, पुरुषार्थ गर्नु छ तीव्र गति। एक बाबाको याद यही मेरो पुरुषार्थ। मनमना भव बनेर सेवा गर्छु निस्वार्थ। समय थोरै बाँकी छ, अब ढिला नगर है। उमङ्ग उत्साहले भरिएर बाबातिर उड है।
सबै छन् दुनियाँमा फल दिने एक बाबा। रचयिताबाट नै वर्षा यो ज्ञान कति सदा। यज्ञ व्रत दान भन्दा याद नै महान। योग बलले पावन बन्छ आत्मा र पहिचान। एक बाबाको याद यही मेरो पुरुषार्थ। मनमना भव बनेर सेवा गर्छु निस्वार्थ। समय थोरै बाँकी छ, अब ढिला नगर है। उमङ्ग उत्साहले भरिएर बाबातिर उड है।
विनाश सामुन्ने उभिएको बाबा सम्झाउनुहुन्छ। अन्त्यकालीन स्मृतिले नै अगाडिको जन्म लेखिन्छ। आज हाँस्न चाहन्छौ भने बाबालाई नछोड। पुरा वर्ष लिने संकल्प दिलभित्र जोड।
एक बाबाको याद यही मेरो पुरुषार्थ। मनमना भव बनेर सेवा गर्छु निस्वार्थ।
समय थोरै बाँकी छ, अब ढिला नगर है। उमङ्ग उत्साहले भरिएर बाबातिर उड है।
एक बाबाको याद यही मेरो पुरुषार्थ।
नष्टो मोह बनेर निभाउँछु बेहदको जिम्मेवारी साथ।
बाबा हजुर बाहेक अरू कोही छैन। याद र प्यारमा बितोस् जीवनको हरेक दिन।
एक बाबाको याद यही मेरो पुरुषार्थ। मनमना भव बनेर सेवा गर्छु निस्वार्थ। समय थोरै बाँकी छ, अब ढिला नगर है। उमङ्ग उत्साहले भरिएर बाबातिर उड है। समय थोरै बाँकी छ, अब ढिला नगर है। उमङ्ग उत्साहले भरिएर बाबातिर उड है। उमङ्ग उत्साहले भरिएर बाबातिर उड है।